तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र धेरै अघिदेखि तपाईँहरूको यस ठाउँमा पक्की रोड बनिनुपर्छ भनेर तपाईँहरूले जुन हामीलाई उजुरी गर्नुभएको थियो, अनि यहाँका शाखा समितिले, यहाँका ट्रेड युनियनले हामीलाई धेरैचोटि तपाईँहरूले भोग्नु परिरहेको परिस्थितिलाई मध्यनजर राखेर यो काम झट्टभन्दा झट्ट गराएको हुनुपर्छ भनेर उहाँहरूले बारम्बार हामी समक्ष राख्नु हुँदाखेरि तपाईँहरूको आज लाभा रोडदेखि राईगाउँसम्म आउने बाटोको शिलान्यास कार्यक्रम भएको छ। 83 लाखको एमाउन्टमा तपाईँहरूले यो बाटो पाउनु भएको छ र सम्पूर्ण गाउँलेवासीलाई म बधाई पनि दिन चाहन्छु। अनि विशेष तपाईँहरूले यो बाटो पाउनु भएकोमा सायद दिनेले मात्रै होइन, लिनेहरू पनि तपाईँहरू खुसी हुनुहुन्छ होला जस्तो मलाई लाग्छ है। भन्नुहुँदैछ भाइले, एकदमै हामी खुसी छौँ र अन्य गाउँले वर्गहरू पनि खुसी हुनुहुन्छ होला है। हजुर, खुसी हुनु पनि पर्छ है, हुनु पनि पर्छ। र तपाईँहरू खुसी हुनुभयो भने हामीलाई चाहिएको पनि त्यति नै हो है। तपाईँहरूलाई हामीले जनसाधारणले भोग्नु भएको परिस्थितिलाई, समस्यालाई समाधान गरिँदाखेरि है हाम्रो पनि एउटा चित्तमा, एउटा मनमा एउटा खुसीको लहर आउँछ र तपाईँहरू खुसी हुनुहुन्छ भने हामी पनि पार्टीको पक्षबाट जनप्रतिनिधिको हिसाबमा हामी पनि खुसी छौँ। र यो बाटो हाम्रो प्रकाश दाजुले पाउनु भएको छ र ठेकादार प्रकाश दाजु अनि मिलन दाजुलाई म भन्न चाहन्छु, यो बाटोलाई तपाईँहरूले राम्रोसित है तपाईँहरूले काम गरिदिएको हुनुपर्छ। अनि गाउँले सबैलाई नै म आह्वान गर्न चाहन्छु, बाटो बनिन थालिसकेपछि केही बाधा विघ्नहरू आइरहेको हामी देख्न पाउँछौँ है। र तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले यो बाटो बनिँदाखेरि तपाईँहरूले ठेकादारलाई पनि सहयोग गरेको हुनुपर्छ। सहयोग भन्नुको मतलब तपाईँहरूलाई श्रमदान गर्नु भनेको होइन, तर पल्लोपट्टि पल्लोपट्टि कसैको अलिकति जमिन जाला के होला, एउटा ढुङ्गा तानेला है, यसमा पनि भोलिको दिनमा बाधाहरू सृष्टि नहोस्। यसलाई चाहिँ यहाँका शाखा समिति तपाईँहरू हुनुहुन्छ है, स्थानीय यहाँका राईगाउँका हाम्रा पार्टीका प्रतिनिधिहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यसलाई मिलाएर सुचारू रूपले काम बढाइदिनुहुन्छ भन्ने म हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अनि तपाईँहरूले छिटो छिटो भनेर भन्नुहुँदैछ है, छिटो नै हुन्छ है यो काम। अनि इलेक्सनको मुखमा आएर शिलान्यास पनि गर्यो भन्ने कतिजनाको मनमा पनि लागिरहेको होला होइन। अब टेन्डर भएको छ, वर्क अर्डर हातमा आइसकेको छ, अब यति बेला शिलान्यास पनि गर्नु पर्ने भएकोले इलेक्सनको अगाडि नै यो भयो है। र तपाईँहरूलाई म भन्छु, तपाईँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु, हामीले यो राईगाउँको काम मात्रै यहाँ गरेको होइन है। उदाहरणको रूपमा तपाईँहरूको नानीहरू पढ्ने प्राथमिक पाठशाला हेर्नुहोस्, सुरु गर्दाखेरि कसैले पनि सोचेको थिएन। अनि हामीलाई धेरैजनाले है हौसला दिनुको साटो हाम्रो खिल्लीहरू उडायो, कहाँ बनिन्छ हौ यो, के बनिन्छ हौ यो है, अब भोट नजिक आउँदैछ, भोट फकाउनु मात्रै गरेको यो कामहरू भन्ने कुरोहरू पनि हामीलाई आयो, लालचानाहरू आयो। तर अहिले तपाईँहरूले हेर्नुहोस् काम कतिको प्रोग्रेस भइरहेको छ। त्यस्तै प्रकारले यहाँ माथि गुम्बामा जुन चाहिँ तपाईँहरूले एउटा कम्युनिटी हल पाउनु भएको छ है, त्यसको निम्ति पनि धेरै किसिम किसिमको कुराहरू भयो र मैले भनेको थिएँ, बनिन्छ, पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ, धैर्य प्रतीक्षाको फल मिठो हुन्छ होइन।
म पठाइदिँदैछु।
उखान पनि छ नि हाम्रो बुढो पाकाले है कुरा गर्नुहुन्छ, ढिलो भयो छोरै भयो भनेर भन्छ नि होइन।
त्यस्तै हो यो पनि हेर्नुहोस्। अनि कतिवटा टेक्निकल कुरोहरू मिल्दैन, यसले गर्दाखेरि हाम्रो जनसाधारणले त्यो कुरोहरू बुझ्नु हुँदैन र तपाईँहरू यहाँका प्रतिनिधिहरूले उहाँहरूलाई बुझाउनु पर्छ। काम हुन्छ, केही दिन अलिकति ढिलाइ भएको छ, यसको निम्ति हामी उहाँहरूसँग सम्पर्क गर्दैछौँ, काम हुँदैछ। उदाहरणको निम्ति मैले अघि तपाईँहरूलाई भनिहालेँ है। अनि अम्बेकले हामी सत्तामा आइसकिसकेपछि 2022 देखि अहिलेसम्म तपाईँहरूले सकारात्मक विचारले तपाईँहरूले सोच्नुहोस् है, पोजिटिभ माइन्डले तपाईँहरूले एउटा विचार्नुहोस्, हामीले के के पायौँ त। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सत्तामा आइसकिसकेपछि हामीले के के कुरोहरू पायौँ भन्ने कुरोमा तपाईँहरूले पनि सोचेको हुनुपर्छ है। अनि हामी तपाईँहरूलाई जहिले पनि भन्छौँ, हामी आफ्नो पराई टाढो नजिक हामी केही पनि हेर्दैनौँ, जहाँ समस्या छ त्यहाँ हामी समाधान गर्छौँ। अनि हाम्रो अध्यक्ष अनित थापाले पनि उहाँको भिजन, उहाँको सोच है, उहाँको मार्गदर्शन, सही दिशा मार्गदर्शनलाई हामीले पनि सिरपार गरेर तपाईँहरूको समक्षमा दुई तीनवटा चिजहरू, विकासमूलक कार्यहरू तपाईँहरूलाई हामीले दिएका छौँ। हामी माध्यम हामीले तपाईँहरूलाई ल्याइदिएको छौँ। अब यो बाटो पनि मोटामोटी 84 लाखको है, 83,73,609 रुपियाँको जुन स्किम तपाईँहरूकोमा आएको छ, यसलाई सही रूपले है, सही रूपले यसलाई बनाउन दिनुपर्ने र तब उपभोग गर्नुपर्ने चाहिँ जिम्मेवारी तपाईँहरूको हो। यो कुरोलाई तपाईँहरूले मनन चिन्तन गरेको हुनुपर्छ है। दिनेले दिएको दिएकै, थाप्नेले थापेको थापेकै पुग्यो भनेर कहिले पनि भन्दैन नि, होइन। 2 हप्ता अघि यति साह्रो प्रब्लम थियो यहाँ पानीको है, जसले पनि यहाँको इलेक्टेडहरूदेखि लिएर प्रतिनिधिहरूदेखि लिएर गाउँलेहरूदेखि लिएर सबैले नै हाम्रो ठाउँमा पानी छैन, पानी छैन, पानी छैन, पानी छैन है। पानी त आएकै हो नि, होइन। तर यहाँ तपाईँहरूको मेलमिलाप नभएर तपाईँहरूले सही प्रकारले पानीको उपभोग गर्नु नसकेर चाहिँ तपाईँहरूको ठाउँमा पानी नआएको। तपाईँले कल खोल्नुहोस्, पानी आउँदैन, तपाईँ मार्तोल बोकेर ट्याङ्कीमा पुगिहाल्नुहुन्छ, होइन। पाउनेले पाएको पाएकै छ, खानेले खाएको खाएकै छ। खडेरी लागेको मौसममा पनि पानी खानेहरूको घुरेङमा हेऱ्यो भने सिमरा साग छर्यो भने पनि उम्रिने अवस्था छ। तर नबोल्ने है सोझो व्यक्तिहरूको घरमा पानी छैन। अनि अम्बेकमा हामीले धेरै कोसिस गरेको हेर्नुहोस् पानी बनाउनुको लागि। अनि यो अलिकति 1-2 हप्ता ढिलाइ भएको भने पहिला तपाईँहरूकोमा हामी पानी पुऱ्याउँछौँ, त्यहाँपछि चाहिँ हामी शिलान्यास गर्छौँ भनेर हामीले सरसल्लाह गरे बापत है तपाईँहरूकोमा अहिले पानी पनि आइरहेको छ। पानी आइसकेपछि आयो भनेर भन्दैन है, फेरि कसैले फेसबुकमा लगाएको छैन। अहिले म यहाँ बाहिर गएको थिएँ, जीवन साथीलाई चाहिँ मैले जल जीवनको आउँदैछ साथी आउँदैछ, 2-4 दिन भयो पानी आउँदैछ, लगाउँदैन, कलबाट झरेको झरेको छ, लाउँदैन। 1 घन्टा बन्द होस् फेरि भ्रष्टाचार भनिहाल्छ, भ्रष्टाचारी। यो मानसिकता चाहिँ हामीले निकाल्नुपर्छ हेर्नुहोस्। अनि मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, हामी आफ्नो पराई हामी छुटाउँदैनौँ, जहाँ समस्या छ त्यहाँ समाधान हामी गरिदिएको हुन्छौँ है। हामीले छुटाउनु थियो, मैले छुटाउनु थियो भने तपाईँहरूलाई म केही पनि दिँदैन। किन भन्नुहोस् त? 7.25 इलेक्सनमा म यो बुथबाट हारेको नि, 105 भोटले हारेको नि, होइन? तपाईँहरूले मलाई हराउनु भएको नि। तर मैले त्यो सोच राखिनँ। अम्बेकबाट चाहिँ म हारेको छु, अम्बेकमा चाहिँ म विकासको एक छिटा पनि दिँदिनँ भन्ने मैले सोच राखिनँ है। अनि यो सोच विचार चाहिँ कसले दिएको भन्दाखेरि चाहिँ बीजेपी पार्टीको हाम्रो अध्यक्ष अनित थापाज्यूले चाहिँ हामीलाई यसरी भन्नुहुन्छ है, आफ्नो पराई कहीँ छुटाउने, आफ्नोलाई काखी टेप्ने परलाई पर पर गर्ने हाम्रो सोच छैन। यो मेन्टालिटीमा हामी पर्दैनौँ। हेर्नुहोस्, हामी पर्छौँ उहाँको सोच विचार अनित थापाज्यूको भिजन जे छ है, जहाँ समस्या छ त्यहाँ समाधान दिएको हुनुपर्छ भन्ने उहाँको सोच छ। अनि यही कुरोलाई तपाईँहरूले मनन चिन्तन गर्ने दिन चाहिँ आएको छ है। अरू त अब म बेसी भन्दिनँ तपाईँहरूलाई। यो विषयहरूमा तपाईँहरूले मनन चिन्तन चाहिँ गर्नुपर्छ। तपाईँहरूलाई एकताल छातीमा हात राखेर सोच्ने दिन आएको छ। गाउँले दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि छातीमा हात राखेर सोच्ने दिन आउँदैछ, आएको छ र तपाईँहरूले पनि सकारात्मक सोच राखिदिनुहोस् है। यहाँ पर म देख्दै थिएँ, अहिले सोधेको माङखिम हो भनेर भन्दै थियो है। माङखिमको लागि पनि मेरो साथीहरू आएको थियो म भएकोमा होइन। अनि मैले उहाँहरूलाई मेरो लागायत अनुसार म तपाईँहरूलाई केही न केही सघाउँछु भन्दाखेरि मलाई उहाँहरूले गिटी बलुवाहरू माग्नुभयो होला। दुई माग्दाखेरि मैले एक मात्रै दिनु सकेँ होला होइन। तर मैले पहिल्यै उहाँहरूलाई भनेको थिएँ, यो मेरो घाँटी हेरेर हड्डी दिनु भन्छ, म जति सक्छु त्यति म तपाईँहरूलाई गरिदिन्छु भन्ने है। र अझै पनि म तपाईँहरूलाई भन्छु होइन, यस्तो कुरोहरूको लागि मन्दिर, चर्च, गुम्बा, मस्जिद है, जुन धार्मिक स्थलहरूको लागि जहिले पनि हाम्रो बीजीपीएम पार्टीले सपोर्ट गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ है। यो कुरोहरूमा तपाईँहरूले अलिकति चाहिँ सकारात्मक सोच विचार चाहिँ गरिदिएको हुनुपर्छ, गर्नुपर्छ भन्ने म हजुरहरूलाई निवेदन गर्छु। बाटो आयो बनिन्छै बनिन्छ होइन, सरकारले दिएको त हो नि भन्ने हाम्रो विचारधारणा चाहिँ हाम्रो के छ भन्दाखेरि, हामीले बिहान उठिसकेपछि है कसैले एउटा चिया दियो, दुध हालेको थियो, अहिले यहाँ मैले पनि खाएको छुइनँ, अब यो मैले खाएकै छुइनँ, खानुभन्दा अगाडि मलाई ग्यास हुन्छ भनेर मेरो सोच चाहिँ कहाँ छ? नकारात्मक सोच आयो नि त, नेगेटिभ सोच आयो नि। अनि हामी जहिले पनि उल्टा दौडिरहेको हुन्छौँ क्या, कुनै चिज पाउनुको निम्ति पाइसकेको छैनौँ, तर हामीले नेगेटिभ सोच, हाम्रो नकारात्मक सोच बेसी भएको कारणले बनिन्छ के त हौ, बनाउला के त हौ है, झुक्काको त होइन भन्ने हाम्रो प्राय प्रायको अहिले पनि म है 80% 80% तपाईँहरूको मनमा यो गाडिएकै छ, बनाउँछ के त हौ, अब त इलेक्सन पनि आउँछ भन्दैछ, कतै झुकाएको त होइन नि भन्ने छ तपाईँहरूकोमा। तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु है, तपाईँहरूले यो सोच हटाउनुहोस्। तपाईँहरूको बाटो कुनै पनि हालतमा बनिन्छै बनिन्छ। भोलि बनिएन भने तपाईँहरूले त्यति बेला विरोध गर्नुहोस्। यो रतन थापा पनि ढटाउरे रहेछ, यो बीजेपीएम पार्टी पनि ढटाउरे रहेछ भनेर त्यति बेला तपाईँहरूले विरोध गर्नु सक्नुपर्छ। तर बनाउनु सुरु गर्दैछौँ हामी, बनाउँदाखेरि चाहिँ तपाईँहरूले सकारात्मक सोच राखेर अब बनाउने रहेछ है। यहाँ सोसियल मिडियाको मार्फतद्वारा सबैले हेरिरहेको छ है। मैले यहाँ तपाईँहरूलाई ढाँट्नु भनेको मैले सारा संसारलाई ढाँट्नु हो। अनि हामी ढाँट्नेमा पर्दैनौँ, हामी ढाँट्नुमा पर्दैनौँ। जे बोल्छौँ हामी त्यो गर्छौँ। सम्भव कुरो हामी गर्छु भन्छौँ, असम्भव कुरो हामी सक्दैन भनेर पहिला नै तपाईँहरूलाई भनिदिएको हुन्छौँ। र राईगाउँवासीले है तपाईँहरूले सोच्ने दिन आएको छ, सोच्नुपर्छ। अनि यो बाटो तपाईँहरूले पाउनु भएको छ, यो बाटोलाई सही तरिकाले ठेकादारहरूलाई पनि तपाईँहरूले अलिकति कोअपरेसन गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। कहाँ के बनाउनु पर्ने है होला, तपाईँहरूको कसबाई बनाउनु पर्ने, कतिवटा हिम पाइप हाल्नु पर्ने, कतिवटा ठाउँमा सानो सानो क्रस ड्रेनहरू बनाउनु पर्छ भने तपाईँहरूले सरसल्लाह गरेर, ठेकादारसँग सरसल्लाह गरेर तपाईँहरूले गर्नुहोस्। नहुने कुरो केही पनि छैन, हुन्छ है, अवश्य नै हुन्छ। अनि तपाईँहरूले कहाँदेखि बनाउनुहुन्छ? मलाई लाग्छ यहाँ तलसम्म जसोतसो गाडी कुदिरहेको छ, फेरि तलबाटै बाटो बनाउँदै आयो भने यता जस्तोको त्यस्तै हुन्छ है। अनि तपाईँहरू सल्लाह गर्नु, मेरो एउटा विचारले तपाईँहरूलाई भनेको, जहाँ अहिले अप्ठ्यारो असुविधा छ त्यहाँ तपाईँहरूले काम गर्नुभयो भने सायद बर्खा मासमा पनि गाडी कुदिरहन्छ होला जस्तो चाहिँ मलाई लाग्छ होइन।
हेलो,
र म तपाईँहरूलाई बेसी समय लिँदिनँ है।
प्रोग्राम हुँदैछ।
तपाईँहरूले जुन चिज पाउनु भएको छ सही उपभोग गर्नुहोस्, सही तरिकाले बनाउन लाउनुहोस् होइन। अनि म यहाँबाट हाम्रो राज्यपाल अनित थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, विधायक रुदेन लेप्चाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।